छैन नि त, एउटा ठाउँमा केन्द्रित भएर बसेको छैन नि त। हो त्यसरी आउँछ। त्यही कारणले हामीले बुद्धको शिक्षा त एकदम गम्भीर छ है। हो त्यो सोच्ने। त्यही कारणले हामीले अब को चिन्ने त भन्दाखेरि हामी यो दर्शन चाहिँ किन दर्शाउँछ भन्दाखेरि हामी छ लोक, अब हामीले कम्तीमा भन्यो भने अब छ लोकको कुराहरू छ लोकबाट हामी कसरी पार हुने है, सांसारिक दुःखबाट कसरी मुक्त हुने, यो भाग चक्रमा हामी कसरी नफसिने भन्ने बारेमा चाहिँ सुन्दाखेरि सर्वप्रथम हामीले एउटा सराहनीय चाहियो। हो त्यो सराहनीय को हो भन्दा अब त्रिरत्न है। त्रि भनेको तिन भनेको है, तिन है। रत्न भनेको चाहिँ अब अमूल्य चिजलाई के भन्छ, रत्न भन्छ है। हो त्यो बुझ्नु पर्यो। किन रत्न त अमूल्य भयो भनेर, त्रिरत्न किन अमूल्य भयो भन्दा यहाँ अब है त्यो चाहिँ के हो, जुवा कुन्छेल भन्छ है। अब के हो, एकदमै उत्पन्न हुनु प्रकट हुनु चाहिँ एकदमै कठिन है। अब बुद्ध जस्तो व्यक्ति त यो संसारमा त यो 2500 वर्ष अघि मात्र पाल्नुभएको छ नि त। त्यस्तो व्यक्ति चाहिँ बारम्बार यहाँ आयो बस्नुहुन्छ भने हुँदैन। हो जुवा कुन्छेल। अब टिमे छिर भन्छ अब है। टिमे छिर भनेको के हो, एकदम उहाँले दिनुभएको वचन शुद्ध, हामी जस्तो व्यक्तिले भनेको कुरा हो त होइन नि त। उहाँ त बुद्ध अब ज्ञान भयो, ज्ञान गरेपछि ध्यान गरे, ध्यान गरेपछि उहाँले बोधि ज्ञान प्राप्त गरेपछि पो दिनुभएको यो धर्म मार्गदर्शन हो। त्यो के हो, त्यो पनि शुद्ध है। अब थुदेन भन्छ एकदम है। थुदेन भनेको एकदम शक्तिशाली है। किन शक्तिशाली भन्यो भने त्यस्तो हामीलाई दुर्गति भएर जोगाउन सक्ने, दुर्गतिबाट उद्धार गर्न सक्ने त्यस्तो खालको क्षमता भएकोलाई थुदेन है, शक्तिशाली हो त्यसो। त्यही कारणले हामीले त्यसो अब यो त्यसरी अब धेरै छ, तर अब यति मात्र अहिले हामीले चाहिने भनेको अब एउटा उहाँ यस्तो रहेछ भन्ने व्यक्ति हो, त्यो दर्शकको दर्शनलाई चाहिँ हामीले के हो लिनु पर्यो। किन लिनु पर्यो, सराहनीय गर्नुको लागि मान्छे सराहनीयमा जाने मान्छे व्यक्ति चिन्नु पऱ्यो नि। अब यो अहिले बुद्धको यहाँ मूर्ति जुन हुनुहुन्छ त्यो मूर्तिले के तपाईँले धर्मदेशना दिन्छ? दिँदैन। उहाँ त के हो र, मूर्ति एउटा प्रतीक मात्र हो, बुद्धको प्रतीक। उहाँको ज्ञान सम्झिनु लागि हामीले गुरु थापेर सिक्नु पऱ्यो नि त। बुद्धमा ज्ञान के छ हो, बुद्धको ज्ञान लिएर पो हामीले टोक्दाखेरि बुद्धको ज्ञानलाई सम्झेर हामीले टोक्ने हो। आशीर्वाद पनि त्यसरी लिने हो। बुद्धको ज्ञान त मूर्तिलाई मात्रै टोकेर बस्यो भने त त्यही मूर्ति टोकेको बराबरको तपाईँलाई लाभ पाउँछ, तर बुद्धको साँच्चैको आशीर्वाद पाउँछ भने पाउँदैन। हामीले बुद्धलाई कसरी चिन्ने भने हो त्यसरी नै। अहिले बुद्ध के रहेछ त, बुद्ध किन, बुद्धले ज्ञान के प्राप्त गरेछ हो, त्यसलाई चिनेर गऱ्यो भने त्यही आन्सरको लाभ फलदायक है। हो त्यो हुन्छ नि। हो त्यो आन्सर हामीले जति लगानी गऱ्यो त्यति फाइदा आउँछ होइन। त्यो एउटा हाम्रो लोकको कार्यक्रमहरू त्यस्तो छ नि त है। जति आफूले लगानी सरे गऱ्यो त्यति फाइदा आउँछ हो। जति आफूले उसको गुणलाई सम्झेर ज्ञानलाई सम्झेर दर्शन गर्न सक्यो, भक्ति चढाउन सक्यो भने त्यही आन्सरले हामीले के हुन्छ, लाभ पाउँछ, आशीर्वाद पाउँछ भन्ने है। त्यसरी बुझ्ने हो। अनि अब त्यो त्रिरत्नमा के हो, बुद्धरत्न है। अब चिन्ने बुद्धरत्न को रहेछ भन्दा हो त्यो चिन्ने है। अब धर्मरत्न के हो भन्दा छुट्याइ जाँदा बुद्धले दिएको दर्शन मार्ग छ, त्यो के हो त्यो धर्मरत्न है। छेउ छेउ भन्छ। अहिले हाम्रो त्यसको प्रतीकमा के छ, यहाँ अहिले जो चाहिँ अब अहिले गुम्बातिर कङ्ग्युर तेङ्ग्युरहरू छ नि है। बुद्ध स्वामीले भन्नुभएको चाहिँ कङ्ग्युरलाई के छ, बुद्ध स्वामीले दिनुभएको वचन चाहिँ के हो, कग्युर है। कग्युर सय ठेली छ है, हो त्यसलाई के हो कग्युर। तेङ्ग्युर भनेको चाहिँ के हो, बुद्धले दर्शाउनु भएको त्यो भित्रको जुन हामी जस्तो सर्वसाधारण मान्छेले बुझ्न नसक्ने चाहिँ, अनि त्यो चाहिँ के हो, अब एकदम विद्वान व्यक्तिहरूले लेख्नु भएर त्यसमा व्याख्या गर्नुभएको है। हो त्यसलाई रचना गर्नुभएको, त्यसलाई के हो तेङ्ग्युर भन्छ। हो त्यो पनि जान्नुपर्छ हामीले। कङ्ग्युर र तेङ्ग्युर चाहिँ छ। अब कङ्ग्युर र तेङ्ग्युर त्यति राखेर मात्रै हुन्छ, ढोगेर मात्रै हुन्छ, हुँदैन। कङ्ग्युरभित्र के भनेको छ, तेङ्ग्युरभित्र के भनेको छ भन्ने कुरा त्यो चाहिँ हामीले पालना गर्नु है। हो त्यो पालना गरेर के हो, त्यो चाहिँ धर्म हामीले लिने है। अहिले औषधि जस्तो बुद्ध त एउटा हामीलाई मार्गदर्शन दियो भने के हो, लिडर जस्तो भयो नि त। उहाँले दिएको दर्शन के हो, हो त्यो कङ्ग्युर तेङ्ग्युरभित्र भएको, अनि कुनलाई त्याग्ने कुनलाई अप्नाउने भन्ने त्यो विषय छ, वस्तु छ, त्यसलाई के हो धर्मरत्न है। हो त्यो धर्मरत्न हामीले, अनि त्यो धर्मरत्नमा के हो, अब त्यो धर्मरत्नले त बताउँदैन, तर त्यो कसले बताउँछ भन्दा सङ्घ। सङ्घ भनेको के हो, एउटा हामीले आउने मार्गदर्शन प्रत्यक्ष प्राप्ति गरेको त्यस्तोको व्यक्तिमा भएको एउटा हामीले बोध गरेको एउटा ज्ञान छ, त्यसलाई के भन्छ हामीले हो धर्म सङ्घरत्न। हो सङ्घरत्न भनेको एउटा समूह है, समूहभित्र गुरुजन हुन्छ, गुरुजनमा चाहिँ हो त्यस्तो खालको ज्ञान छ कि छैन है, त्यो त्रिशिक्षा बुद्धले पनि त्यो गुरुले पनि त्यो ज्ञान लिएको हुनु पऱ्यो, त्यो ज्ञान चाहिँ अरूले दर्शाउन सक्नु पऱ्यो, क्षमता हुनु पऱ्यो। हो त्यो क्षमता भएर तपाईँले त्यो लिन्छ भने हो बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नलाई चाहिँ तपाईँले चिन्नु सक्नु क्षमता त्यसो हुनु पऱ्यो। हो त्यसरी अब।
समूहमा हुँदै।